मेरो स्क्रिन आइरहेको छ है? आइरहेको छ नि?
हजुर, आइरहेको छ।
अनिसालाई भन्नु त, क्वालिटी म्यानेजमेन्ट जे बुझ्नु भएको छ त्यही भन्दा हुन्छ।
सर, यसमा चाहिँ होइन, कुनै पनि एउटा अर्गनाइजेसनको चाहिँ लङ टर्म सक्सेस कसरी गर्न सकिन्छ थ्रु कस्टमर सेटिस्फ्याक्सन होइन भनेर चाहिँ खासमा एउटा सिस्टम हो। अनि यसमा चाहिँ मेन भनेको हरेक फङ्सन भनौँ न, त्यो चाहिँ कस्टमर फोकस्ड भएर गरिन्छ कि। अनि यसमा चाहिँ सकेसम्म टोटल इम्प्लोइमेन्टको चाहिँ इन्भल्भमेन्ट राख्नुपर्छ भन्ने कन्सेप्ट छ। यसको प्रिन्सिपल चाहिँ त्यस्तो छ। यसको धेरै प्रिन्सिपल छ, अराउन्ड 7-8 यस्तै प्रिन्सिपलहरू छ होइन। त्यसमा चाहिँ हरेक टास्कहरू चाहिँ अब त्यो कम्पनीको टास्कहरू प्रोसेस वाइज गर्छ कि छैन, अनि इम्प्लोइको इन्भल्भमेन्ट कतिको छ होइन, उनीहरूको कस्तो पर्फर्मेन्स दिइरहेछ, कन्टिन्युस इम्प्रुभमेन्ट भएको छ कि छैन होइन, यस्तो कुराहरू चाहिँ चेक भएर हुन्छ टाइम एन्ड अगेन। यसले चाहिँ लास्टमा अल्टिमेटली कम्पनीको क्वालिटी चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ, कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर स्टडी गर्ने प्रोसेस हो यो चाहिँ।
ठिक छ, तपाईँ लगभग सबै नै कभर गरि नै हाल्नुभयो होइन। सायद अब अरूहरूले पनि बुझ्नु नै भएको होला, लाइक किनकि तपाईँहरूको पार्ट अफ करिकुलम भएपछि एकचोटि तपाईँहरू यसमा गएको नै हुनुपर्छ। म थोरै तर कन्टेक्स्ट दिएर ब्याकग्राउन्ड चाहिँ एक्सप्लेन गरिदिन्छु है।
हस्।
अहिलेको गयो क्या? कस्तो भने जस्तो फर्स्टमा मेबी भनौँ न, यहाँ चाहिँ एकजना मात्रै मान्छे छ कि, मेबी भनौँ न आउटसोर्सिङ गर्ने काममा चाहिँ हामीले अब भनौँ न ड्रइङ अथवा बिल्डिङको एचभिएसीको लेआउट दिने हो अथवा डिजाइन गरिदिने हो होइन। अनि क्लाइन्ट छ, एकजना मान्छेले मात्रै काम गरिरहेछ होइन। सो अब अहिले यो बेलामा चाहिँ के हुन्छ, इन्डिभिजुअलको कुरा भयो नि त होइन। इन्डिभिजुअल आफूले चाहिँ जसरी काम गर्छ, यदि क्लाइन्टलाई मन पर्यो भने उसैलाई काम दिन्छ, राम्रो काम गर्ने, टाइममा दिने नदिने होइन, भनेको सुनेर कतिको गर्ने भन्ने कुरा होला। तर अब यसको सट्टामा मेबी यसमा चाहिँ ग्रुप अफ इन्डिभिजुअल्स नै हुनसक्छ नि त होइन। से फर इक्जाम्पल भनौँ न, काम धेरै भयो ल, अनि पार्टनरसिपमा चाहिँ ल हामीहरू खोलौँ भनेर तिनजनाले त्यही अर्गनाइजेसन खोल्यो होइन। त्यो भयो भने अब यसमा के हुन्छ, यसमा इन्डिभिजुअल मात्रै थियो, अब तिनजनाको नै चाहिन्छ। तिनजनाको नै चाहिए पनि के हुन्छ, यहाँभित्र कम्युनिकेसन राम्रो हुनसक्छ कि होइन। कम्युनिकेसनले त्यो ग्यापहरू कभर गरिदिन्छ कि है। जस्तो भन्नाले तिनजना, चारजना, पाँचजना भयो भने वान टु वान कम्युनिकेसनको बिचमा भर्बल्ली भेटेरै ल यसो गर, त्यसो गर, त्यसो नगर भनेर सबले सबको काम के गरिरहेछ त्यो लेभलसम्मको थाहा हुन्छ कि होइन। तर अब यसमा अझै यो 10 फोल्ड इन्क्रिमेन्ट भयो यहाँनिर चाहिँ भनौँ न, म त्यत्रो यो डट्स पनि बनाइनँ है, त्यो सबै त बनाएर बस्नु मलाई भएन। यहाँनिर अब यहाँ 30जना मान्छे छ अरे होइन है। जस्तो अब अहिले हामीले कुरा गऱ्यौँ नि, जस्तो रेस्पोन्सिबिलिटी, जब रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि जस्तो एकजना मान्छे हुँदाखेरि चाहिँ के भन्छ, यदि यहाँ काम भनेको चाहिँ यदि उसले एकजनाले काम पायो भने काम छ, नभए छैन होइन। अब यहाँ यो तिनजना हुँदाखेरि कस्तो हुनसक्छ भने, एकछिन है, तिनजनाकोमा जस्तो अब एकजना बिरामी नै पऱ्यो भने नि यो क्लाइन्टले ड्रइङ त पाउँछ नि त, अर्को दुईजनाले कम्प्लिमेन्ट गरेर कामहरू दिन सक्छ नि है। यसमा चाहिँ कम्प्लिटली इन्डिभिजुअल भयो, यसमा चाहिँ पार्टली डिस्ट्रिब्युट भएको हुन्छ, मेबी प्रोसेसमा अलिअलि गएको हुन्छ। तर अब 30जना मान्छे भयो भने मेबी 30जनामा भनौँ न पाँचैजना मान्छे एब्सेन्ट भयो भने उनीहरूले कम्प्लिमेन्ट गर्न सक्छ कि। सो इभेन्चुअली जुन हामी के भन्छ क्लाइन्टको रिक्वायरमेन्टको कुरा आएको थियो नि है, क्लाइन्टको रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्न सक्ने लेभलकोमा गएको हुन्छ। अब यसलाई अझ बेटर म्यानेज गर्न के चाहिँ हुन्छ भने यहाँ 30जनालाई सबैजनाको आफ्नो एकअर्काको काम थाहा हुँदैन, आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ कि है। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने यो भनौँ न यो 30जना मध्ये फर इक्जाम्पल 1 भन्ने मान्छेले छोड्यो, ओके, अब 1को ठाउँमा कोही अर्को मान्छे आउनु पऱ्यो कि 1.1 भन्ने, तर 1.1 र 1को काम गर्ने तरिका डिफ्रेन्ट रहेछ होइन, काम गर्ने तरिका डिफ्रेन्ट रहेछ। मेबी अब जसरी काम गर्थ्यो त्यसरी गरिदिएन भने त एन्ड रिजल्ट त फरक पऱ्यो नि त है।
सो त्यही एउटै काम जो मान्छेले गरे नि केही फरक नपरोस् भनेर स्ट्यान्डर्ड सेट अफ गाइडलाइन्स बनाएको हुन्छ कि। त्यो इच इच रेस्पोन्सिबिलिटिजको लागि चाहिँ त्यो कसरी हुनुपर्छ भनेर केही गाइडलाइन्स बनाएको हुन्छ। त्यो गाइडलाइन चाहिँ अब यहाँ चाहिँ अब यस्तो यो धेरैजना आइसकेपछि चाहिँ के हुन्छ, इन्डिभिजुअलले खासै म्याटर गर्दैन कि। म्याटर चाहिँ केले गर्छ? त्यो रेस्पोन्सिबिलिटी अनि प्रोसेसले गर्छ। अनि त्यो प्रोसेसमा हेरेर गएपछि चाहिँ त्यो के भन्छ, अल्टिमेटली जुन क्लाइन्टले पाउने चिज हुन्छ नि, त्यो क्लाइन्टले पाउने चिजमा चाहिँ खासै डिफ्रेन्ट हुँदैन कि। जस्तो अब नेपाल गुणस्तर चिन्ह प्राप्त अथवा आइएसओ चिन्ह, आइएसओ गुणस्तर चिन्ह प्राप्त भनेर आउँछ नि, आइएसओ सर्टिफाइड भनेर। त्यो भन्न खोजेको चाहिँ आइएसओले अथवा नेपाल स्ट्यान्डर्डले चाहिँ त्यो प्रडक्टलाई सर्टिफाई गरेको होइन कि, खासमा त्यो प्रोसेसलाई सर्टिफाई गरेको हो कि उनीहरूले चाहिँ। जस्तो यति कन्सिस्टेन्टली भएर गरेपछि उनीहरूले चाहिँ कन्सिस्टेन्ट रिजल्ट दिन्छ, एउटै रिजल्ट आउँछ भनेर। जस्तो त्यो तपाईँहरू कतिको हेर्नुहुन्छ, त्यो मिसलिन 7 स्टार अथवा 5 स्टार भएको त्यो होटेलहरू अथवा रेस्टुरेन्टहरू भनेको सुन्नु भएको छ तपाईँहरूले?
छ सर।
छ नि, होइन? अब हुन त हामी म्यानुफ्याक्चरिङ नै त्यो मेकानिकलै पढाइ भयो हाम्रोमा। त्यो के भन्छ, झन् यो मेट्रोलोजीको कुरा नि ल्याउनु भएको थियो है तपाईँहरूले, होइन? त्यो टाइट त्यो फिट्सहरू हुन्छ नि, त्यो फिट्सहरूमा झन् धेरै म्याटर गर्छ। लाइक कति टोलरेन्स कति कम कममा गर्नु परिरहेको हुन्छ त्यो फिट्सहरू, होइन? त्यो कति कन्सिस्टेन्टली रिजल्ट आइराख्नु परेको हुन्छ भनेर झन् त्यसले म्याटर गर्छ। जस्तो नभए रेस्टुरेन्टमा पनि कन्सिस्टेन्ट रिजल्ट आउनु उनीहरूले, अब हामीले त भनौँ न, मेबी स्यान्डविच बनाउन लाग्यो भने जस्ट नर्मल एउटा ब्रेड ल्याउँछौँ, राख्छौँ सबै वान ओभर the other, होइन? अनि त्यस पछाडि खान्छौँ नि त। अब उनीहरूको लागि मेबी कन्सिस्टेन्ट रिजल्ट आउनको लागि प्रत्येक चिज मेजर गरेर ब्रेडको साइज कति छ स्केलले नापेर काट्छ क्या उनीहरूले, होइन? भन्न खोजेको चाहिँ त्यो सानसानो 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 भेरिएबल्स पनि उनीहरूले सकेसम्म कन्सिस्टेन्ट बनाउनु खोज्छ कि। अब त हाम्रो पनि सर्टेन केही प्रोसेस छ, होइन? अब त्यो प्रोसेसलाई चाहिँ हामीले इम्प्रुभ गर्न खोज्दैछौँ। लाइक सर्टेन एउटा छ, आइएसओ सर्टिफिकेसनमा जाने भन्ने कुरा चाहिँ भइरहेछ बोर्डमा। त्यो 100% सक्यो क्लोज आउट भएर हामीले एप्रोच गरिसकेको चाहिँ छैन। हाम्रो केही अलरेडी क्वालिटी म्यानुअल्सहरू चाहिँ छ है। जस्तो ओभरअल ग्रसली जाउँ है एकचोटि, लाइक क्वालिटी म्यानेजमेन्ट सिस्टम के हो भनेर नै। जस्ट त्यो डेस्क्रिप्सन जे छ अहिले अनिसाले भनेकोमा खासै थपिन त थपिँदैन, होइन? जस्ट एउटा एउटा वर्डको प्रत्येकको यसमा मिनिङ भइरहेको हुन्छ, होइन? यहाँनिर के आयो? Quality management ensures that organization product or service is consistent. So major के रहेछ? कन्सिस्टेन्सी हो है। लाइक एउटै रिजल्ट आउनु पऱ्यो कि, एउटै रिजल्ट एकचोटि एकदम राम्रो भएर, होइन, अर्कोचोटि खतम भएर भएन कि। मेबी कस्तो भन्ने, त्यो वान सिजन वन्डर अथवा one song wonder, one movie wonder, त्यस्तो वान टाइम वन्डर भनेर भनिरहेको हुन्छ नि, त्यस्तो भएर भएन कि, कन्सिस्टेन्ट रिजल्ट आउनु पऱ्यो कि, होइन? अनि it has four main components, होइन? Quality planning, quality assurance, quality control अनि क्वालिटी इम्प्रुभमेन्ट। प्लानिङ भनेको कसरी पहिला यो थाहा हुनु पऱ्यो, लाइक पहिले के गर्न खोजेको हो थाहा हुनु पऱ्यो है। अनि त्यो रिजल्ट आउनको लागि के के चाहिँ गर्नुहुन्छ, गर्नु हुँदैन भनेर क्वालिटी एस्योरेन्सको लागि भनेर पहिल्यै हुनु पऱ्यो कि सिस्टमहरू है। गर्नुभन्दा पहिला नै यो गर्नुहुन्छ, यो गर्नु हुँदैन थाहा हुनु पऱ्यो क्वालिटी एस्योरेन्समा। क्वालिटी कन्ट्रोलमा चाहिँ के हुन्छ, जस्तो अब सिनियर मान्छेले ड्रइङ काम चेक गरेर इस्यु पत्ता लगाएको भनेको त्यो क्वालिटी कन्ट्रोल हो क्या, होइन? क्वालिटी एस्योरेन्समा चाहिँ पहिल्यै चेकलिस्टहरू हुन्छ होला, चेकलिस्टको अगेन्स्टमा चेक गर्छ उनीहरूले, आफै काम गर्ने मान्छेले, होइन? त्यस पछाडि बनिसकेको चिज चेक गरेर यदि रङ भयो भने त वेस्ट भयो नि त, होइन? त्यो वेस्ट जान सक्ने चिज भनेको चाहिँ क्वालिटी कन्ट्रोल भयो। अब इम्प्रुभमेन्टमा चाहिँ स्टिल इस्युजहरू देखिया छ, त्यसलाई अझै कसरी चेन्ज गर्ने भन्ने चाहिँ इम्प्रुभमेन्टको पार्टमा आयो है। यसमा अझै बेटर आएन, कस्टमरको निडको यसमा देखिएन है। Quality management, A total quality management, sorry, यसमा आउँछ होला। Continuously improve the abilities, होइन, to provide demand product and services that customer will find particular value. So ठ्याक्क अनिसाले पनि मेन्सन गरेको थियो, यो चाहिँ कस्टमरको निडबाट ड्रिभन हुन्छ कि है। हाम्रो अब हामीले अहिले सर्भ गरिरहेको कस्टमरहरूले के गर्छ, उनीहरूले टाइममा चाहिँ टाइमली डेलिभरी, ड्रइङको डेलिभरी खोज्छ, एक्सपेक्ट गर्छ, होइन, उता साइटमा कन्स्ट्रक्सन सुरु हुनको लागि। अनि अर्को भनेको चाहिँ विदाउट एनी एरर्स खोज्छ उनीहरूले है। सो इस्युज हुनु भएन, नभए रिवर्क हुन्छ, उनीहरूको ह्युज अमाउन्ट त्यो कस्ट चाहिँ लाइक बियर गर्नुपर्ने हुन्छ, होइन? त्यही भएर हामीलाई इम्पोर्टेन्ट म्याटर गर्ने चिज भनेको चाहिँ तिनीहरू हुन्छ। यसको लागि क्वालिटी प्रोसेस पुरै नै चाहिँ एउटा स्याम्पल प्रोसेस देखाउँछु है त तपाईँहरूलाई। यस्तो एकछिन है। क्वालिटी प्रोसेस यहाँनिर mechanical system quality manual supersede mechanical मेरो कता थियो त्यो फर्म्स एन्ड डकुमेन्ट्स फ्लो चार्टमा ड्राफ्टिङ एन्ड मोडलिङ प्रोसेस। अब यसमा चाहिँ फर्स्टमा मार्केटिङबाट काम चाहिँ कसरी आएर एकदम रफवाला रहेछ पख्नु, यो पनि होइन। जस यसरी स्टेप बाई स्टेप राखेको हुन्छ कि प्रत्येकमा एउटा डकुमेन्ट अथवा चेकलिस्टहरू सपोर्ट गर्ने डकुमेन्टहरू बसेको हुन्छ है। यो चाहिँ त्यो फर्स्टको बनाउँदाखेरिको लेभलको रहेछ, यो आफैमा होइन, तर सिमिलरली यसरी नै प्रत्येक प्रोसेसहरूलाई चाहिँ भेरिएबल्सहरू सकेसम्म कन्टेन गरेर स्टेप बाई स्टेप हामीले लक गरेको हुन्छ कि। त्यो सायद सर्भरमा छ होला कि, मसँग अहिले यहाँबाट एक्सेस भएन त्यसको चाहिँ है, मेरो लोकल कम्प्युटरमा भएन। अब यो क्वालिटी म्यानेजमेन्टमा पुरै टोटल डिटेलमा जानुभन्दा पहिला एकचोटि फेरि त्यो ऊ गरौँ है, रिओरिएन्ट गर्नलाई चाहिँ जस्ट तपाईँहरूको ठ्याक्कै एक्सपेक्टेसन अनुसारको यहाँ केही मिट भइरहेको छ कि छैन, तपाईँहरूको के चाहिँ थियो इन्टर्नबाट एक्सपेक्टेसन भन्नु न एकचोटि, जसले भने पनि हुन्छ आफूले खोजे।
सर ठिकै।
हजुर
हामीले मोस्टली भनेको सर हाम्रो मेन इन्टर्नसिपको इन्टेन्सन भनेको चाहिँ अब एउटा सर्टेन अर्गनाइजेसनमा गएर त्यहाँको स्ट्रक्चरहरू, अब अर्गनाइजेसनले कसरी वर्क गरिरहेछ, कस्टमरहरूसँग कसरी डिल गरिरहेछ, सर्भिस कसरी प्रोभाइड गरिरहेछ, क्वालिटी कसरी मेन्टेन गरिरहेछ। अब सपोज कि प्रडक्ट बेस्ड सर्भिस हो के अरे त्यो अर्गनाइजेसन हो भने चाहिँ अब क्वालिटीहरू कसरी मेन्टेन भइरहेछ, र मेटेरियल्सहरूको त्यो क्वालिटीहरू कसरी अस्योर भइरहेछ। अनि जस्तै अब यो टिपिकल्ली हाम्रो यो अर्गनाइजेसनको कुरा गर्दाखेरि चाहिँ अब के कस्टमर्सहरूसँग चाहिँ कसरी डिल भइरहेछ, उनीहरूको सेटिस्फ्याक्सन चाहिँ कुन डिग्रीसम्म भइरहेको छ, त्यस्तै त्यस्तै कुराहरूको लागि नै हो सर। खास राम्रो मिटै भइरहेछ सर एक्सपेक्टेसन।
ठिक छ नि होइन। मतलब यस्तो मैले सोध्नुको रिजन चाहिँ जस्तो अब तपाईँहरूले किनकि सुरुमा आउँदाखेरि अब एचबिएससीमा इन्ट्रेस्ट छ, एचबिएससीमा इन्ट्रेस्ट छ भनेर आउनुभयो। अब एक्चुअली अब हुन त रिमोटली कारणले गर्दा अब त्यो ठ्याक्क काम हुँदाखेरि कसरी काम भइरहेको छ त्यो पार्टमा ठ्याक्कै हेर्न चाहिँ तपाईँहरूको त्यो मिस भयो अलि होइन। रिमोटली नभएर यदि अफिसमै भएको भए सायद त्यसमा अलिक बेटर हुन्थ्यो होला। तर स्टिल हामीले 2-3 दिनको चाहिँ लाइक तपाईँहरूलाई लाइक कसरी काम भइरहेको छ त्यो टेक्निकल पार्ट्सहरूमा पनि दिनको लागि मैले ट्रेनिङ टिममा कोअर्डिनेट चाहिँ गरेको छु। उहाँहरूले इन्फर्म चाहिँ गर्नुहुन्छ तपाईँहरूलाई होइन। ओभरअललाई चाहिँ अहिलेको यो यसरी स्ट्रक्चर अनुसार नै हामी प्रोसिड गरौँ है। तपाईँहरूको अब असाइनमेन्टको लागि भनेर मैले यहाँ मागेको थिएँ होइन। त्यसमा चाहिँ के भन्छ एउटा रिसर्च गर्ने कामको लागि दिनुभएको छ उहाँले। अब यो एकचोटि म तपाईँहरूलाई मेल चाहिँ गरिदिन्छु गर्न चाहिँ होइन। अब यहाँनिर जस्तो यो तपाईँहरू कसैलाई भिडियो एडिटिङ गर्न आउने हुन्छ, आउँछ तपाईँहरूमध्ये कसैलाई? जस्तो यो तलको 1.6 नम्बरको काम चाहिँ आउँछ भने ठिक छ, आउँदैन भने ठिक छ, केही फरक परेन।
आर्जुलाई आउँछ कि सर?
सर भिडियो एडिटिङ त त्यो चाहिँ आउँदैन सर, फोटो एडिटिङसम्म भए चाहिँ गरिन्छ सर, यो चाहिँ अलिक।
नआए पनि के
सर भिडियो एडिटिङ एकदम सिम्पल खालको त पहिला पहिला अलिअलि हल्का त गरे कस्तो खालको कुन?
सिम्पल नै हो, यस्तो हो खासमा, यस्तो भएको थियो। यस्तो भिडियो एडिटिङ भन्नाले खासमा अब त्यो भिडियो हेर्दा नै तपाईँहरूले अलिअलि सिक्न त सिक्नुहुन्छ। हाम्रो जस्तो अब यो सेसन हाम्रो रेकर्ड भइरहेछ नि होइन, यसमा त हामीले एकदम धेरैवटा कुरा टपिकमा कुरा गरेर आउँछौँ अनि लाइक पकेट पकेट पकेटमा कुरा भइरहेको हुन्छ टपिकहरूको है। जस्तो अब यदि अब ठ्याक्कै यो एउटा भिडियोको कुरा चाहिँ कसैलाई तपाईँहरूले सेयर गर्नु पर्यो, पुरै भिडियो उनीहरूलाई हेर्दा त गाह्रो हुन्छ नि त। मेबी फर इक्जाम्पल लाइक मोटिभेसनको पार्ट हेर्नु पऱ्यो भने कट गरेर मोटिभेसनको पार्ट मात्रै सेभ गरेर राख्यो भने त त्यसले हेल्प हुन्छ नि त होइन। सो त्यस्तो त्यो कम्प्लेक्स भिडियो एडिटिङ केही होइन त, इफेक्ट्सहरू राख्नुपर्ने त्यो केही होइन।
हजुर,
जस्तो धेरै भएको कुरालाई चाहिँ टपिकहरू हेरेर आफूले एनालाइज गर्दै लाइक टपिक टपिकमा सेपरेट गर्नुपर्ने हो कि भिडियो कट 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 गर्ने मात्रै हो।
गर्दै अब कन्टेन्ट अनुसार मिलाउने भन्दा तपाईँले होइन?
कन्टेन्ट अनुसार।
ए, भनेपछि कन्साइज, अलिकति कन्साइज बनाएर ओभरअल जति पनि कुरा भएको थियो त्यसलाई चाहिँ कन्साइज गरेर त्यति नै इफेक्टिभली डेलिभर गर्ने खालको भन्ने कुरा गर्नुभएको छ।
हुन्छ सर।
हजुर हजुर, जस्तो यस्तो अब हाम्रो अब यो 1 आवर सेसनमा भयो भने 1 आवर सेसनमा त हामीले 10वटा टपिक कभर गऱ्यौँ नि त, 10वटाको बरु 4-4 मिनटको छुट्टा छुट्टै भिडियो बनाएर सेभ गर्ने कि नाम अनुसार, ताकि अब काम गर्दाखेरि स्टाफलाई चाहिँ हामीले चाहिँ लाइब्रेरी जस्तो सेट गर्न खोजेको हो कि ट्रेनिङ दिइसकेको थियौँ त्यो बेलामा एकचोटि, अनि त्यो लाइब्रेरीमा एटलिस्ट गएर कुनै एउटा टपिकमा मिस्टेक आफूलाई कन्फ्युजन भयो भने त्यो बेलामा के सिकाएको थियो हेर्न मिलोस् भनेर हो कि त्यसको लागि एउटा त्यो भयो होइन। यो अहिले यो तलको छोडिदिउँ होइन। जस्तो तपाईँहरूले एचबिएसी चाहिँ पढ्नुभयो कि भएन, थिएन क्या है?
थिएन सर।
एचबिएसी उसकोमा थियो क्या, इन्डस्ट्रियलमा चाहिँ हुन्छ क्या होइन?
हाम्रो पनि अब यो सेमेस्टरमा उसमा थियो, के भन्छ, इलेक्टिभमा थियो।
इलेक्टिभमा।
अनि इलेक्टिभमा चाहिँ त्यो एचबिएसीको जम्मा जम्मी 12 जना मिनिमम पुग्नुपर्ने थियो, त्यो पुगेन।
हजुर,
अनि त्यो भएको भएर त्यो सब्जेक्टको साटो अर्कै सब्जेक्ट लिनु पर्यो।
ए ए ए, ठिकै छ। त्यसो भए यो म तपाईँलाई आज पठाउँछु मात्रै, सबैजनाले एकचोटि सर्च गर्नु होइन, फर्स्टमा सर्च मात्रै गर्नु। अब यो सर्च गरेर के हो पहिला बुझ्नु होइन, यो सबैजनालाई नै भयो। यो चाहिँ 2 पाइप र 3 पाइप सिस्टम अफ रेफ्रिजरेसन हो यो चाहिँ होइन। सो तपाईँहरूले केही नभए पनि त्यो रेफ्रिजरेसन साइकलहरू तिनीहरू त पढ्नु नै भएको हुन्छ। त्यो रेफ्रिजरेसन नभए, सरी के भन्छ, एचबिएसी नभए नि रेफ्रिजरेसन त पढ्नु भएको हुन्छ नि त होइन। त्यो त
हजुर सर, बेसिक आइडिया जो जुन बेसिक प्रिन्सिपल छ रेफ्रिजरेसन सम्बन्धी, त्यो चाहिँ हामीले लज के अरे थर्मोडाइनामिक्स, इन्जिनियरिङ थर्मोडाइनामिक्स भन्ने सब्जेक्टमा पढायो। अनि तर डिटेलमा रेफ्रिजरेसन भन्ने चाहिँ अर्को सेमेस्टरमा त्यही इलेक्टिभकै उसमा छ छन चाहिँ।
ए त्यो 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 चाहिँ पढ्नु भएन तपाईँहरूले?
थर्मल इन्जिनियरिङमा अलिअलि त थर्मल इन्जिनियरिङमा चाहिँ अलिअलि इन्ट्रोडक्सन त हेरेँ।
रेफ्रिजरेसनमै फोकस्ड भएर चाहिँ पढाइ छैनौँ तर।
यो एकचोटि खोज्नु है। यसमा जस्तो रेफ्रिजरेसन साइकलमा भएको कम्पोनेन्ट्स त्यही नै हो। अब कस्तो चाहिँ भएको हुन्छ भने अब बिल्डिङमा चाहिँ यदि भनौँ न कस्तो हिटिङ गर्ने मात्रै कन्सिस्टेन्ट हिटिङ भयो भने एउटै सिस्टमले काम गर्छ, कन्सिस्टेन्ट कुलिङ भयो भने एउटै सिस्टमले काम गर्छ। जस्तो फ्रिजमा भयो भने त्यो वरि गर्नु पर्दैन, चिलरहरूमा त्यो कुलिङ वरि गर्नु पर्दैन, तपाईँहरूको यो कुल के भन्छ कुलिङ रुम्सहरू अथवा कोल्ड स्टोरेज हुन्छ नि त्यसमा वरि गर्नु पर्दैन, एउटा मात्रै पर्पोज हुन्छ। तर बिल्डिङमा कम्फोर्ट, बिल्डिङ कम्फोर्टको कुरा अथवा ह्युमन कम्फोर्टको कुरा आयो भने चाहिँ जाडो भयो भने तातो बनाउनु पर्छ होइन, तातो बनाउनु, अनि चिसो भयो भने चाहिँ यसरी चिसो भयो भने तातो बनाउनु पर्छ, गर्मी भयो भने कुल गर्नुपर्छ नि त होइन। त्यो फाइन लाइन हुन्छ। अनि त्यहाँ दुइटै काम गर्नुपर्ने हुनसक्छ क्या, लाइक अनि बिल्डिङको कुनै रिजनमा चाहिँ हिटिङ गरिरहेको हुनु परिरहेको हुनसक्छ, कुनै रिजनमा चाहिँ कुलिङ गरिरहेको हुनु पर्न सक्छ कि, बुझ्नुभयो? जस्तो अब मेबी फर इक्जाम्पल भनौँ न, जाडोकै टाइममा भयो भने यदि सर्भर रुम हो भने चाहिँ एउटै बिल्डिङमा स्प्लिट एसीको केस भयो भने प्रब्लम हुँदैन, एउटा रुम रुम वाइज एसी हुन्छ, छुट्टा छुट्टै आफैले काम गर्छ। तर यदि सेन्ट्रलाइज एसी हो भने, एसी सिस्टम हो भने चाहिँ एउटा फर इक्जाम्पल कलेज लिउँ, तपाईँहरूकै कलेज लिउँ होइन, जाडोको मौसम छ, एउटा अब सर्भर रुम अथवा ल्याब छ होइन, त्यसमा चाहिँ के भन्छ धेरैजना मान्छे एकैचोटि गयो, कम्प्युटरहरू धेरै छ, एकैचोटि चल्यो भने त्यहाँ चाहिँ हिट भएर त्यहाँ चाहिँ कुल गर्नुपर्ने भएर आउन सक्छ होइन। तर अरू ओभरअल अरू सबै रुममा चाहिँ एम्बियन्ट टेम्परेचर भन्दा चाहिँ के भन्छ एम्बियन्ट टेम्परेचर धेरै कम भएर हिटिङ गरेर हुनुपर्ने सक्छ कि। अनि उनीहरूको हिट रिकभरी भन्ने हुन्छ कि, जस्तो खासमा अब रेफ्रिजरेसनमा गर्ने भनेको चाहिँ थर्मोडाइनामिक्सको कुरा आयो अलिअलि होइन, अब त पुरै मैले राइट टर्म्सहरू युज गरेर नहुनसक्छ, यदि त्यो भयो भने चाहिँ करेक्ट गर्नु होइन।
जस्तो अब सोर्स अब्जेक्टबाट त्यो सोर्स अब्जेक्ट रेफ्रिजरेसन कुलिङ गर्ने बेलामा चाहिँ सोर्स अब्जेक्टको हिट चाहिँ एब्जर्ब गर्छ त्यो लिक्विडले होइन, आफू ग्यास हुन्छ। अनि त्यस पछाडि आएर त्यो बाहिर सिङ्क भन्छ कि के भन्छ, एम्बिएन्ट इन्भाइरोमेन्टमा रिलिज गर्ने हो होइन। अनि कुलिङ गर्ने टाइम, हिटिङ गर्ने टाइममा चाहिँ के गर्ने हो, यदि रेफ्रिजरेसन यो एसी सिस्टममा हो भने चाहिँ बाहिरबाट हिट लिन्छ अनि त्यहाँ गएर रिलिज गर्छ नि त होइन, त्यो गर्ने हो। अनि एउटै बिल्डिङमा भइरहेको छ भने चाहिँ बाहिरबाट नगरी उसले एउटाबाट एब्जर्ब गरेको हिट अर्कोमा लगेर रिलिज चाहिँ गरिदिन्छ क्या होइन। अनि त्यो गर्नलाई चाहिँ दुईवटा नभए तिनवटा पाइप युज भएको हुन्छ। यसमा हिट रिकभरीको कुरा आउँछ कि त्यो इनर्जी कन्जर्भ गर्नलाई नयाँ आएको ऊ हो भनौँ न। यसै तपाईँहरूले अब अहिले हेरेर त आउनु हुँदैन होइन, एकचोटि आज हेरेर आउनु, भोलि आउँदासम्म चाहिँ प्रत्येकजनाले कसरी गर्नु भने हामी पाँचजना छौँ होइन, कसरी चाहिँ गर्ने तपाईँहरूलाई फेरि एकजनाले गरेर अर्कोले चाहिँ ल त्यही हो त्यही हो भनिदिनुहुन्छ होइन। अर्को भनेको चाहिँ हाम्रो जस्तो हाइड्रोलिक पाइपमा भयो नि, फायरको पाइपमा भयो नि, एचभिएसीमा रन हुने भनेको के हो, हावा हो होइन, हावा पनि आफैमा फ्लुइड हो। सो हामीलाई चाहिँ के भन्छ, फ्लुइडको के लेखाएको छ, हाइड्रोलिक एन्ड न्युमेटिक सिस्टमको प्रिन्सिपल्सहरू, major component and function, chiller, boiler, cooling टावरको टाइपहरू। यसो गर्नु ल तपाईँहरूले 1 2 3 4 5 है, यो पाँचवटा यसरी यो एक एकजनाले लिनु है। मैले यो मान्छेले यो गर्नु भनेर भनिनँ, एउटा एउटा चाहिँ गर्नु है फर्स्टको है। अनि यो क्वालिटी जुन हामीले क्वालिटी प्रिन्सिपलको कुरा गरेँ नि, क्वालिटी म्यानेजमेन्ट सिस्टमको, त्यसको चाहिँ म तपाईँहरूलाई यो काम सकिएपछि त्यसपछि दिन्छु है असाइनमेन्ट है।
Sir, hydraulic and pneumatic system भनेर ठ्याक्कै के को भनेर पढ्ने भन्नुभयो?
यो चाहिँ यस्तो हो खासमा, यहाँ न्युमेटिक भनेर लेख्यो होइन, यो प्रेसर हाई प्रेसर सिस्टम नभइकन होइन, एचभिएसीकै हो। मैले एचभिएसी नै बनाइदिएँ है, म यो यही नै पठाइदिन्छु तपाईँहरूलाई, पठाउँदा फाइल सेभ गरिदिन्छु यो। ओहो, यसमा गर्नु दिँदैन क्र्याकवालामा, म बाहिर राख्छु अहिले एकछिन। I'll keep it in Dropbox for now. ल, Document security issue could be there भन्छ त। यो दुई यसमै गर्नु है। आजलाई सायद यति नै हुन्छ होला, अरू केही नपर्ला धेरै लम्ब्याउनलाई। केही छ तपाईँहरूको आजकोमा क्वेसन? खासै धेरै टपिक्सहरू त हामीले कभर गरेनौँ होइन।
सर, त्यो 1.23 वाला चाहिँ गर्नु पर्दैन?